नेपाली कंग्रेसको आगामी महाधिवेशन कहिले भन्ने मिति यकिन भइसकेको छैन। यद्यपि कंग्रेस सभापति शेरबहादुर देउवा बाहिरिने भएपछि नेतृत्वको रस्साकसी बढेको छ। वर्तमान सभापति देउवा नेपाली कंग्रेसको विधान अनुसार पनि अबको महाधिवेशनमा उनी उम्मेद्वार हुन पाउने छैनन्। सभापति देउवा विधानतः बाहिरिने भएपछि कंग्रेसमा 15औं महाधिवेशनको चर्चा सुरु भइसकेको छ। आकांक्षीहरूले नेतृत्वका लागि निर्वाचन लड्ने घोषणा गरिरहेको समयमा सभापति देउवा भने मौन देखिएका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा अहिले महाधिवेशनका सन्दर्भमा शान्त छन्। उनको अर्जुन दृष्टि प्रधानमन्त्रीमा मात्र देखिन्छ। कतिपय नेताहरू देउवाले वास्ता गर्न छाडे भनेर गुट परिवर्तनको लबिङमा समेत रहेको देखिन्छन्। सुरक्षित राजनैतिक करियर कता हुन्छ उतैको जोहो गर्न नेताहरू लागेका कांग्रेस वृत्तका चर्चा छ। त्यसो त देउवा शान्त रहँदा संस्थापन पक्षका 11 भाइ देउवा कहाँ पुगेर आफ्नो समूहबाट को उम्मेद्वार भन्ने भनिदिन आग्रह गरेका थिए। यद्यपि देउवाले मौनता तोडेको छैनन्। देउवाले कसैको नाम लिँदा आफूलाई नै पर्ने अप्ठ्यारो राम्ररी बुझेको देखिन्छ। गत 2 फागुनमा उपसभापति पूर्णबहादुर खड्का, पूर्व उपसभापतिहरू गोपालमान श्रेष्ठ, विमलेन्द्र निधि, विजय कुमार गच्छदार, पूर्व महामन्त्रीहरू कृष्णप्रसाद सिटौला र शशाङ्क कोइराला, सहमहामन्त्री उमाकान्त चौधरी, प्रवक्ता प्रकाश शरण महत, नेताहरू एनपी साउद र बालकृष्ण खान लगायतका नेताहरू बुढा नीलकण्ठ पुगेका थिए। सोही दिनबाट शशाङ्क औपचारिक रूपमा देउवा गुटमा प्रवेश गरेका थिए। देउवा निवास पुगेका 11 भाइमध्ये अधिकांश नेतृत्वका आकांक्षी छन्। गोपालमान श्रेष्ठ लगायतले नेतृत्वमा आकांक्षा देखाएका छन्। विगतको देउवाको आश्वासन अनुसार आफूले संस्थापनबाट सभापतिको आकांक्षा श्रेष्ठ लगायतका नेताले देखाए पनि देउवाले भने अहिले कसैलाई पनि आश्वासन दिएका छैनन्। कंग्रेसमा मौन बसेका देउवालाई बोल्न संस्थापन समूह र इतर समूहबाट दबाव आइरहेको छ, तर देउवाको मौनता टुटेको छैन। कंग्रेसभित्र हुटहुटीको अवस्था रहेकाले देउवामाथि बोल्न दबाव रहेको छ। शेखर कोइरालाले प्रष्ट लाइन लिएर अघि बढिसकेका छन्। वेटिङ प्रधानमन्त्री भएको अवस्था र जीवनको उत्तरार्धमा ग्रेसफुल एक्जिटको बाटोमा रहेकाले देउवा नबोल्ने बाटोमा रहेको धेरैको बुझाइ छ। उत्तराधिकारी भनेर देउवाले बोल्ने बित्तिकै ग्रुपमा भाँडफैलो हुन्छ। नेताहरू सेटल हुन नयाँ गुटमा जान्छन्। अहिले मौन बस्यो भने फाइदा देउवाले देखेका प्रष्टै बुझ्न सकिन्छ। आफू बाहिरिँदै गर्दा पत्नी आर्जुलाई स्थापित गर्न चाहेकाले पनि देउवा अहिले खुलेर बोल्न नसकेको जानकारहरूको तर्क छ। नेतृत्वका लागि वर्तमान पार्टी सभापति शेरबहादुर देउवाको आशीर्वादको पर्खाइमा कतिपय नेता तथा कतिपय देउवालाई टक्कर दिएर नेतृत्वमा पुग्ने प्रयास थालिरहेको समयमा नेतृत्व कसको काँधमा पुग्छ यसै भन्न नसकिए पनि देउवा शक्तिविहीन हुने भएपछि कतिपय नेताहरूले किता परिवर्तन गरिरहेकोले पनि नेतृत्व अर्को कितामा पुग्न सक्ने विश्लेषण हुने गरेको छ।